टप 9बाट भोट अभावको कारणले तिमी आउट भयो है।
हजुर।
के दुःख लाग्छ, साँच्चै दुःख लाग्छ त्यो आउट हुँदाखेरि?
मलाई त्यस्तो दुःख त केही नै लागेन मलाई, किनकि टप 10भित्र परेर टप 9सम्म पुगेर चाहिँ आउट हुनु चाहिँ मेरो लागि चाहिँ टप 9सम्म पुग्नु नै मेरो लागि ठुलो कुरा हो होइन। अब म अगाडि नै बढ्नुपर्छ भन्ने मेरो चाहिँ त्यो मनस्थिति थिएन। म जसै अगाडि बढ्नुपर्छ त्यो चाहिँ थिएन। मलाई जस्ट आफ्नो प्रस्तुति राम्रो दिनु छ, जे होला देखा जाएगा भन्ने टाइपको त्यो चाहिँ मनस्थिति मेरो थियो होइन। त्यही भएर अनि त्यस्तो केही मलाई केही नै त्यस्तो नमजा, त्यो अलिकति अपसेट त्यो अलिकति त भइहाल्छ, किनकि त्यहाँनिर हामी नेपाल आइडलबाट अब आउट भइसक्दा निस्किनुपर्छ त्यहाँ, किनकि त्यहाँ हाम्रो अब मेरो अब त्यहाँ साथीहरू हुन्छन् होइन, कन्टेस्टेन्टहरूसँग हाम्रो मेमोरी भइरहेको हुन्छ, हामी कति बसिरहेका हुन्छौँ होइन त्यहाँ। अनि त्यहाँबाट झट्ट निस्किँदाखेरि चाहिँ ऊहरूलाई चाहिँ मिस गर्छु, अनि त्यो कुराले चाहिँ उहाँहरूको मेमोरीले चाहिँ मलाई अलिकति नमजा फिल बनाउँछ निस्केपछि बनायो। नत्र त अरू त्यस्तो केही भएन, त्यस्तो नमजा त्यस्तो केही नै भएन। त्यो गेमै हो। अब आफूले सक्दो प्रयास त गरेको आफ्नो सिङ्गिङबाट, तर अब भोटिङको सिस्टम थियो, अब भोटिङ पुगेन, आउट भइहालेँ।
ओके, अनि जस्तो भोटिङको कुरा गर्दाखेरि जस्तो सुनिलको एकदमै राम्रो आइडलमा एकदमै राम्रो चर्चा थियो, धेरैले कमेन्ट्सहरू गर्नुहुन्थ्यो, सुनिल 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 भनेर पनि कमेन्ट गर्नुहुन्थ्यो होइन। तर भोट चाहिँ गर्नु भएन उहाँहरूले कि भन्नेहरूले मात्र गर्नु भएन पनि हुनसक्छ है फेरि त्यो नेगेटिभली।
मैले चाहिँ पर्सनल मेसेज गर्ने हो उहाँहरूले चाहिँ गर्नुभयो होला होइन, गर्नु भएको त्यो मेसेजहरू पनि स्क्रिनसटहरू पनि पठाउनु भएको थियो भोट गरेको। तर धेरै जसो अब गर्नु भएकै हो सबैजनाले, तर भएन अब खै अब पुगेन, भोट चाहिँ पुगेन, अरूको तुलनामा पुगेन भोट चाहिँ, अझै धेरै गर्नुपर्ने थियो।
पुगेन।
तर जे भयो नि उहाँहरूले जति गर्नुभयो त्यसको लागि चाहिँ एकदम thank you so much भन्न चाहन्छु म चाहिँ मनै हृदयदेखि।
कस्तो भयो एज अ होल जर्नी चाहिँ
नेपाल आइडलको?
सुनिलको? नेपाल आइडलको?
हजुर, अब नेपाल आइडलको जर्नी चाहिँ एकदमै मेमोरेबल थियो, अनि लर्निङ पनि थियो एकदमै होइन। अब खासमा यो रियालिटी सोमा आउनु, यो नेपाल आइडलमा आउनु नै, म आउनुको मतलब म सिक्नै आएको खासमा होइन, यहाँ चाहिँ अनि सिक्नै आएको, म्युजिकमा चाहिँ थप कुराहरू चाहिँ होइन सिक्नले आएको थिएँ, आएको हो म।
नाइस।
त्यो कुरा सिकेँ पनि, अझै धेरै कुराहरू अझै सिक्न बाँकी छ। अनि जे होस्, अनि नयाँ नयाँ ठाउँबाट फरक फरक प्रदेशबाट आउनुभएको दाजुभाइ साथीहरूसँग पनि भेट्न पाइयो।
विदेशबाट पनि आउनुभएको क्या यसपालि सचिन र मोहित दार्जिलिङबाट, इन्डियाबाट, विदेशी हो नि त।
विदेश ए उहाँहरूसँग नि एकदम राम्रो कुराहरू सिक्न पाएँ। यो सबै कन्टेस्टेन्ट हामी त्यहाँ नेपाल आइडलमा हुनुहुने सबैजनासँग धेरै कुराहरू सिक्न पाएँ, आफूले नजानेको, आफूले नबुझेको, र उहाँहरूले नबुझ्नु भएको कुरा पनि मैले चाहिँ उहाँहरूले पनि मबाट सिक्न खोज्नुभयो र मैले पनि उहाँहरूबाट सिक्न खोजेँ। जजहरूसँग एकदमै ठुल्ठुलो एकदमै रेस्पेक्टेड जजहरू, इन्दिरा म्याम अनि न्यू सर अनि हाम्रो काली सरसँग एकदमै भेट्न पाइयो, उहाँहरूसँग चाहिँ इन्टरेक्ट गर्न पाइयो। अब राम्रो कुराहरू म्युजिकको बारेमा चाहिँ के कसरी चाहिँ लाँदाखेरि अगाडि लाँदाखेरि राम्रो हुन्छ, कसरी इम्प्रुभ गर्दाखेरि राम्रो हुन्छ, त्यो कुराहरू सिक्न पाएँ। अनि नेपाल आइडलमा अब कन्टेस्टेन्टहरूसँग राम्रो बाउन्ड बनाउन पाएँ होइन। त्यसपछि अनि जे होस् रमाइलो रमाइलो थियो त्यहाँको माहौल होइन, रमाइलो पनि थियो, सिक्न पनि पाइयो। अनि जे होस् राम्रो
त्यो माहौलबाट टाढिन पर्दाको चाहिँ दुःख हुने रहेछ।
हो। त्यो माहौल चाहिँ अब हामी त लगभग अब 1-1.5 महिनै भइसकेको थियो नि त त्यहाँ बसेको। अब हामी अब सँगै बसेर धेरै नै भयो हजुर।
ए अझ धेरै भयो होला, 1-1.5 महिना, 2 महिना भयो होला, 2-2.5 महिना भयो होला।
त्यति बेरसम्म सँगै बस्दाखेरि धेरै मेमोरीहरू, त्यो धेरै कुराहरू चाहिँ हामी चाहिँ एकदमै मिलजुल हुन्थ्यौँ के। अब त्यहाँ अब एउटै होटलमा राखिसकेपछि सबैजना मिल्ने होइन। अनि त्यो कुराहरूले चाहिँ अनि अहिले आउट भइसकेपछि चाहिँ त्यो कुराहरूले चाहिँ मलाई अलिकति चाहिँ नमजा, अब पछि त्यही भेट त भइहाल्छ, त्यही पनि एकैचोटि बाहिर एकैचोटि भेट हुँदैन।
एकैचोटि सबैजना भेट हुँदैन।
अनि एकैचोटि बाहिर निस्किएर चाहिँ अनि जस उहाँहरूलाई चाहिँ धेरै मिस गरेछु, उहाँहरूसँगको मेमोरी होइन, एकदमै एकदमै मेमोरेबल थियो नेपाल आइडलको मेमोरी जर्नी।
मेमोरेबल है। सायद हामीलाई लाग्ने दुःख पनि त्यही होला, यसरी यसरी सँगै सुटिङमा रमाइलो हुन्थ्यो होइन, बेला बेलामा हामी रमाइलो गर्न सिनेमा हेर्न जान्थ्यौँ होइन, त्यो चिजहरू मिस भयो होला सबैजनालाई चाहिँ।
हो, एकदमै एकदम हो।
म अब इभन मलाई पनि त्यही चिजले चाहिँ अलिक बढी इमोसनल बनायो होला सबैलाई। धेरैजना तिमी आउट भइसकेपछि रुनु पनि भइरहेको थियो त्यहाँ। सो यो आइडलमा आइसकिसकेपछि हुन त सिजन 4मा पनि आएको थियो तिमी, अब के अरे कहाँबाट आउट भयो तिमी?
हो, सिजन 4मा हो।
थिएटरबाट होइन?
म टप 30सम्म पुगेको थिएँ, पियानो राउन्ड हो या आएको थिएँ।
ए 30 हो, पियानो राउन्डसँग।
अनि जस त्यहाँ अब अलिकति गीत सेलेक्सनमा धेरै ख्याल गर्नु पर्दो रहेछ, अनि त्यो कुरामा चाहिँ अनि अलिकति अब भएन, गीत सेलेक्सन अलिक राम्रो भएन, अनि पर्फर्मेन्स पनि अलिकति 100% दिन सकिनँ, किनकि अनि अब त्यहाँ अब प्र्याक्टिस कम भयो, के के भयो, मेरो मिस्टेक्सहरू धेरै भयो, त्यही भएर निस्किन पऱ्यो त्यहाँबाट।
हो।
टप 30मा पुगेँ, पुग्न चाहिँ त्यहाँसम्म। हजुर।
अनि नेपाली स्टारमा पनि
वाइवाई नेपाल स्टारमा पनि त्योभन्दा अगाडि गएको हो, त्यसमा चाहिँ
सिजन 4 भन्दा पनि अगाडि हो?
अगाडि गएको, अगाडि गएको थिएँ, टप 12सम्म पुगेको थिएँ त्यहाँ।
ए त्यहाँ चाहिँ कहाँसम्म पुग्यो?
अनि त्यहाँ चाहिँ अब राम्रै भएको थियो। अब घरबाट नि सबैजनाले, अब दाईहरूले अनि मम्मी सबै घरबाट सबैजनाले जाऊ एकचोटि ट्राई गर भन्नुभएको थियो, अनि गएको थिएँ। जस राम्रै भएको थियो, भोटिङ राउन्डसम्म पुगेको थिएँ, एक राउन्ड कट पनि कटेको थिएँ कि, अनि अर्को राउन्डमा चाहिँ अनि हल्का भोट पुगेन, अनि त्यहाँ आउट भयो फेरि, त्यहाँ पनि आउट भयो भोट नपुगेर।
भोट अलि अभाव भयो, भोटले नै कहिलेकाहीँ गडबडी हुँदो रहेछ है।
हजुर, हो, भोटै अब जे होस् यो रियालिटी सोहरूमा चाहिँ अब भोटिङ राउन्डसम्म पुगेपछि चाहिँ अब भोट नपुगेर चाहिँ राम्रो कलाकार अब भोट नपुगेर चाहिँ आउट भइयो भनौँ।
ठिकै छ, तर यहाँ आएर धेरै कुरा लर्न हुनु पनि ठुलो कुरा हो भन्ने।
हो,
आइडलमा आएर आफूमा पाएको परिवर्तन चाहिँ के रहेछ? के केही महसुस भयो, केही परिवर्तन, यस्तो यस्तो चिजमा चाहिँ ममा परिवर्तन भयो कि भन्ने चिजहरू?
परिवर्तन धेरै परिवर्तन भयो। एउटा अब सिङ्गिङमा धेरै परिवर्तन भयो होइन, पहिलाको भन्दा बेटर गर्न पाएँ आफ्नो भोकललाई होइन पहिलाको भन्दा। अनि त्यसपछि अनि सबै धेरै जसो मान्छेहरूले चाहिँ चिन्नुभयो, दर्शकहरूसँग कनेक्ट हुन पाएँ होइन, जस धेरैजनासँग चिन्न पाएँ।
अस्तिको एपिसोड तिमी आउट भएको एपिसोड हेरेर को कमेन्ट्सहरू हेरिरहेको थिएँ, त्यहाँनिर एकदम धेरै कमेन्ट्स आएको के,
हजुर, ए हजुर हजुर,
सुनिल आउट हुँदा म रोएँदेखि लिएर सुनिल आउट हुनु हुँदैन थियोदेखि लिएर नेपाल आइडललाई नै गाली गरेर कति चिजहरूमा होइन, एकदम धेरै कमेन्ट्सहरू आएको थियो। मैले केही स्क्रिनसट पनि गरेको छु। एकदम इमोसनल कमेन्टहरू पनि आइरहेको थियो। भनेको तिमीले दर्शकबाट पनि माया राम्रो पायो है?
माया पाएँ मैले, धेरै माया र सपोर्ट पनि पाएँ एकदमै।
है
त्यसमा चाहिँ म एकदमै खुसी छु होइन। अनि जे होस्, तर त्यसरी चाहिँ अब जसले पनि अब नेपाल आइडलको अब त्यो भिडियोमा गएर अब नराम्रो कमेन्टहरू अब नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ, किनकि अब भोट नपुगेर आउट भइहालेँ, तर
भइहाल्यो होइन, भोट नगरेको दर्शकहरूले नै हो
जे होस् अब त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला।
भन्ने पनि जाला फेरि।
अब जे होस् अब यो गेमै हो होइन, यो गेमै यस्तै छ। त्यही भएर चाहिँ अब यहाँबाट त्यहाँबाट आउट भए पनि मैले आफ्नो म्युजिक जर्नी चाहिँ कन्टिन्यू नै भइरहेको छ मेरो। हजुरहरूलाई चाहिँ मैले आफ्नो मेहनत कन्टिन्यू गरेर नयाँ नयाँ कामहरू हजुरहरूमा पस्किने कोसिस गर्छु म, त्यही नै।
Thank you for watching this video. पुरा एपिसोड हेर्नको लागि माथिको लिङ्कमा क्लिक गर्नुहोस्। Thank you so much.
Stories with Sujan.